नमस्कार नमस्कार, welcome welcome, स्वागतम स्वागतम। आदरणीय दर्शकवृन्द, यहाँहरूमा आज मैले एउटा यस्तो भिडियो भ्लग प्रस्तुत गर्न गइरहेको छु कि जुन ऐतिहासिक, सांस्कृतिक, जातीय र आफ्नो पहिचानसँग सम्बन्धित जुनसुकै जात जाति धर्मावलम्बीहरूले शुभ अन्नप्राशन भात खुलाइ कार्यक्रम गर्छन्। यसरी मेरै आफ्नो आजको भ्लग मेरो नितान्त आफ्नो घरायसी भ्लगसँग सम्बन्धित छ। जुन घरायसी नितान्त मेरो घरायसी यो भ्लगसँग सम्बन्धित भए तापनि यो यसले चाहिँ ऐतिहासिक, यसले सम्झना योग्य र एउटा मेमोरीको रूपमा, एउटा स्मरणको रूपमा, एउटा अविस्मरणीय रूपमा यसले चाहिँ यो भिडियो भ्लगले पक्कै पनि अग्रणी भूमिका खेल्दछ भन्ने मलाई लाग्दछ। यहाँहरूको पनि विभिन्न कर्मकाण्डहरू हुन्छन्, जन्मदेखि विभिन्न जीवनकालमा चाहिँ विभिन्न संस्कारहरू हुन्छन् जुन ऐतिहासिक महत्त्व राख्दछ, जुन सांस्कृतिक महत्त्व राख्दछ, परम्परागत महत्त्व राख्दछ। यसरी मेरो आज मेरो नितान्त मेरो नातिनीको शुभ अन्नप्राशन जीवनमा एकपटक जन्मपछि छोरीको 5 महिनामा, छोराको 6 महिनामा गर्ने चाहिँ चलन हामीहरूको संस्कारमा रहिरहेको छ। हाम्रो त्यो संस्कारलाई अगाडि बढाउनको लागि नै यसरी चाहिँ संस्कारहरू गरिन्छ। जन्मेको 5 महिनामा यसरी चाहिँ शुभ अन्नप्राशन भएको केही झलकहरू यसमा विभिन्न रिलेटिभहरूबाट, नातागोताबाट चाहिँ इष्टमित्रबाट पनि आशीर्वाद दिने र भात खुलाइ गरिदिने र चाहिँ टिका लगाइदिने, आशीर्वाद दिने, शुभकामना दिने चलन यो कुनै नौलो त होइन, तर पनि जीवनकालमा एकपटक पनि मेरो नाति केयोनाको एउटा सम्झनामा रहिरहोस् भनेर यो एउटा भिडियो भ्लग यहाँहरूमा मैले प्रस्तुत गरेको छु।
पुरै फ्यामिली मेम्बर of मेरो ठुलो मामा र भाइजूको। ओए, आज कसको भात खुला भन्?
आदरणीय दर्शकहरू, यो पनि मेरो यो नाति, ठुलो नाति यसरी खुसी हुँदै आफ्नो बहिनीको शुभ अन्नप्राशन दिँदैछ मेरो।
बहिनीको हो?
यसरी मेरो नितान्त आफ्नै घरको चाहिँ पारिवारिक शुभ अन्नप्राशन, नातिनी केयोना गुरुङको शुभ अन्नप्राशनको केही झलकहरू, फोटो सेसन लगायत विविध गतिविधिहरूलाई मैले समायोजन गरेर यहाँहरूमा साझा गरेको छु, ताकि मेरो आफ्नो घरमै, मेरो आफ्नो भिडियो भ्लगमै एउटा स्मरणमा रहोस् भनेर पनि राखेको छु।
लिएर बस देखा।
र आदरणीय दर्शकहरूमा हाम्रो समाजमा हाम्रो परिवारको एउटा यो परम्परागत गतिविधिलाई पनि यहाँहरूमा मैले साझा गरेको छु।
कहिले?
यहाँहरू देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो एउटा यो पारिवारिक भ्लग पनि हो र यो जीवनमा जन्मेपछि एउटा गरिने एउटा यो संस्कार, एउटा कर्मकाण्ड पनि हो। जन्मपछि शुभ अन्नप्राशन, न्वारनदेखि लिएर शुभ अन्नप्राशन होइन, छोरीको 5 महिनामा गरिने होइन, नातिनीको 5 महिनामा, नातिको 6 महिनामा गर्ने चाहिँ प्रायः यो चलन सबैमा एकरूपता रहेको छ। यसरी शुभ अन्नप्राशनको कार्यक्रमलाई लिएर विविध गतिविधिहरूलाई लिएर यसको ऐतिहासिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ, धार्मिक महत्त्व छ, जातीय महत्त्व छ अनि नेपालीहरूको पक्कै पनि सामूहिक सांस्कृतिक महत्त्व पनि रहेको छ। पक्कै पनि यो आफ्नो संस्कारको पहिचानको पनि महत्त्व छ। भलै यो संस्कारमा परिमार्जन हुँदै गयो होला। अहिले हिजोको शुभ अन्नप्राशन र अहिलेको शुभ अन्नप्राशन भात खुलाइ कार्यक्रममा समयअनुसार यसमा आधुनिकता जाने, पार्टी प्यालेसमा जाने यो कुराहरू यसमा नौलोपना पक्कै होला। हिजोको क्रममा गाउँघरमा गरिने, नितान्त गाउँघरमा आफ्नो जन्मथलोमा गरिने चलन हुन्थ्यो चाहिँ यसको पक्कै पनि ऐतिहासिक महत्त्व छ। विभिन्न चाहिँ इष्टमित्रहरूबाट, मान्यजनहरूद्वारा आशीर्वाद दिने, टिका दिने होइन, टिका लगाइदिने यो चलन चाहिँ कुनै नौलो त होइन। मैले अघि नै भनिसकेँ, यो नितान्त गाउँघरको सेरोफेरोमा गरिन्थ्यो भने अहिले चाहिँ आधुनिकता होटेल, रेस्टुरेन्ट, पार्टी प्यालेस आदि आदिमा गएर चाहिँ यसरी गर्ने चलन यो अहिले आधुनिकतामा परिमार्जन हुँदै गएको छ। भलै अब जन्मपछि विभिन्न कर्मकाण्डहरू गरिन्छ, कर्मकाण्डको आफ्नै महत्त्व छ, आफ्नै सांस्कृतिक महत्त्व छ, आफ्नो चाहिँ अस्तित्वको चाहिँ पनि महत्त्व छ। यसलाई चाहिँ संरक्षण अवश्य नै गर्नुपर्दछ। संरक्षण नगरिएको खण्डमा यो कर्मकाण्डहरूले महत्त्व राख्दैन। त्यसकारण यसरी यो संस्कार नै के हो त संस्कृति हो, संस्कृति नै एउटा धर्म हो, धर्म नै के हो त हाम्रो पहिचान हो। हामी नेपालीहरू सबै विविध जात जातिहरू मिलेर चाहिँ यहाँ बसेको छौँ। 4 जात 36 जातको फुलबारी भनेर भनिन्छ होइन।
यसरी रङ्गी बिरङ्गी जात जातिहरू भनेको, धर्मावलम्बीहरू भनेको, संस्कारहरू भनेको, यो कर्मकाण्डहरू भनेको यसको सांस्कृतिक महत्त्व छ। यो बगैँचाको सुन्दर फुलहरू भन्दाखेरि अत्युक्ति नहोला। यसरी यो सुन्दर फुलहरू यसलाई संरक्षण गर्नुपर्दछ। यो संस्कारलाई, यो कर्मकाण्डलाई हामीले संरक्षण गर्नुपर्दछ। भलै यसलाई संरक्षण गर्ने नाउँमा फेरि फजुल खर्च गरेर यसलाई भोलि अपनाउनै नसकिने, भोलिका भावी पिँढीहरूले यसको सांस्कृतिक महत्त्व हुँदाहुँदै, परम्परागत महत्त्व हुँदाहुँदै पनि यसलाई पनि सबैले अङ्गीकार गर्न सक्ने, सबैले चाहिँ अपनाउन सक्ने र सबैले यसको महत्त्व बुझ्न सक्ने बनाउनु पनि अहिलेको पिँढीको आवश्यकता हो भन्दा दुई मत नहोला। चाहिँ पक्कै पनि यो परापुर हाम्रा पुर्खाहरूको पालादेखि अन्नप्राशन गर्ने नेपालमा यो चलन चलिआएको छ। अहिले यो चलन देश विदेश जता छरिएर रहे तापनि जहाँ पनि यो चलन मौलाएको छ। यो चलनलाई मौलाउनको लागि हामीले सांस्कृतिक संरक्षण दिनुपर्दछ। सांस्कृतिक संरक्षण हामीहरूकै दायित्व हो, हामी आफैले नगर्ने हो। नेपालमा विभिन्न जात जातिहरू छन्, धर्मावलम्बीहरू छन्, उहाँले सबैले एक अर्काको संस्कारलाई सम्मान गर्ने, होइन, एक अर्काको संस्कृतिलाई संरक्षण गर्ने, एक अर्काको संस्कृतिको महत्त्वलाई चाहिँ सबैले प्रशंसा गर्ने, यसरी यो सांस्कृतिक समन्वय, परम्परागत समन्वय नेपालमा रहनु पनि यो एउटा चाहिँ विशेषता हो। यसरी भलै यो संस्कृतिहरूलाई भड्काउमा लाने, फजुल खर्चमा लाने काम भने यो भने राम्रो शुभ सङ्केत होइन। पक्कै पनि संस्कृतिलाई एउटा विधिको रूपमा, एउटा पद्धतिको रूपमा, एउटा सांस्कृतिक रूपमा, एउटा परम्पराको रूपमा कसरी अगाडि बढाउने भन्ने विषय पनि अहिले बहसको विषय भएको छ। किनभने भावी पुस्ताले पनि यी संस्कारहरूको महत्त्व बुझुन्, यसको अर्ग्यानिकतापना, यसको परम्परागत, यसको आफ्नोपना, एउटा मौलिकपना यो संस्कारभित्र चाहिँ लुकेको हुन्छ, चाहिँ यो परम्पराभित्र लुकेको हुन्छ। यो परम्परालाई भविष्यसम्म कसरी उजागर गर्दै लाने, कसरी अगाडि बढाउने भन्ने ध्येय नै चाहिँ मेरो यो आज भिडियो भ्लगको उद्देश्य हो। मैले अघि नै पूर्व घोषणा गरिसकेको थिएँ। मेरो यो एउटा घरको नितान्त एउटा भिडियो भ्लग थियो, नातिनी केयोना गुरुङको शुभ अन्नप्राशनको एउटा प्रस्तुति थियो, एउटा सम्झना थियो, एउटा इतिहास थियो, एउटा मेमोरी थियो, एउटा स्मरण थियो भनेर राखेको थिएँ। तर यो मेमोरी, यो इतिहास, यो स्मरण, यो सम्झनाले पक्कै पनि यसले चाहिँ पक्कै पनि हाम्रो संस्कारहरूको समन्वय, एक अर्काले संस्कारको सम्मान गर्ने, होइन, सबै संस्कृतिलाई संरक्षण गर्ने, सम्मान गर्ने, रेस्पेक्ट गर्ने भावनाको पनि जागृत होस् भनेर मैले यो भिडियो भ्लगको रूपमा सबै दर्शकहरूमा आज मैले साझा गरेको छु। यहाँहरू देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, होइन, टाढा टाढाबाट जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि पक्कै पनि यी कर्मकाण्ड संस्कारहरूको बारेमा यहाँको मनमा पक्कै पनि एउटा विचार पलाएको हुन सक्दछ। त्यो विचारसहित यहाँले सल्लाह सुझावसहित, राय सल्लाह सुझावसहित भिडियो भ्लगमा कमेन्ट बक्समा कमेन्ट गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, आदरणीय महानुभावहरू, देश विदेश कहाँ कहाँबाट नेपालीहरू, होइन, स्वदेश तथा विदेशमा छरिएर रहनु भएको छ। विभिन्न देश विदेशमा रोजगारीको सिलसिलामा, अध्ययनको सिलसिलामा देश विदेशमा छरिएर रहनु भएको छ। यहाँहरूमाझ यो भिडियो मैले साझा गर्ने उद्देश्यले प्रस्तुत गरेको छु। मेरो घरमा नितान्त एउटा सम्झनाको लागि मात्र नभएर यहाँहरूमाझ मैले पुर्याउने प्रयत्न गरिरहेको छु। यहाँहरूको माझमा कसरी पुगेको छ यो भिडियो, कस्तो देखिएको छ, यो छायाङ्कन कस्तो देखिएको छ, यो गतिविधि यहाँलाई पक्कै पनि लाग्दछ। यहाँहरूको पनि संस्कार हुन्छ, संस्कृति हुन्छ, होइन, परम्परा हुन्छ। यो परम्परालाई अगाडि बढाउनको लागि यहाँहरूको पनि दायित्व हो। यहाँहरूले पनि सल्लाह सुझाव दिएको खण्डमा आगामी भविष्यमा यसको उजागर, यसको महत्त्व, यसको पहिचान पक्कै पनि उजागर हुनेछ, यसको महत्त्व स्पष्ट हुनेछ भन्ने मलाई लाग्दछ। आजको यो भिडियो भ्लग एउटा पारिवारिक जमघट र चाहिँ इष्टमित्र, नातागोता, रिलेटिभहरूको जमघट मात्र नभएर यसको ऐतिहासिक महत्त्व होस्, यसको सांस्कृतिक महत्त्व होस्, यसको परम्परागत महत्त्व होस् र संस्कारको महत्त्व होस्, यस एउटा ऐतिहासिक संस्कृतिको संरक्षण होस्, एकअर्काको संस्कृतिलाई, एकअर्काको परम्परालाई नेपालीहरूले सम्मान गर्न सकुन्, देश विदेशमा जहाँसुकै छरिएर रहे तापनि आफ्नो अस्तित्वलाई स्वीकार गर्न सकुन् र नेपालीपन, आफ्नोपन र जातीयपन, आफ्नो अस्तित्वको पनि महसुस गरून् र चाहिँ यो संस्कृतिलाई, यो परम्परालाई, यो संस्कारलाई पक्कै पनि भविष्यसम्म यसलाई संरक्षण गरेर भावी पिँढीले पनि यसलाई कसरी अङ्गीकार गर्ने, कसरी अपनाउने भन्नको लागि कसरी सहज हुन्छ, सबैलाई चाहिँ समान रूपमा सकिन्छ यस्ता संस्कारहरूमा भलै अहिले आधुनिकताको नाउँमा पार्टी प्यालेस लगाएर विभिन्न ठाउँमा गर्ने चलन छैन। पहिला यो थिएन, परापूर्वकालमा एउटा गाउँमा नितान्त घरमा झुप्रोहरूमा गर्ने, जस्तो घर छ त्यस्तै घरमा गर्ने चलन थियो। यसलाई ऐतिहासिक रूपमा अगाडि बढाउनको लागि, यसलाई यो सांस्कृतिक रूपलाई सबैको संस्कृतिलाई संरक्षण गर्नको लागि, सम्मान गर्न, वातावरण सिर्जना गर्नको लागि पक्कै पनि यहाँहरूको विचारमा कस्तो भावना पैदा भएको छ, यहाँहरूको मनमा पक्कै पनि सल्लाह सुझावहरू पक्कै पनि पलाएको छ। यहाँको मनमा पलाएको सल्लाह सुझावहरू पक्कै पनि कन्जुसाइ नगरिकन मेरो भिडियोको कमेन्ट बक्समा सहर्ष राखिदिनु हुनको लागि, एउटा विश्लेषण गरेर राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। मैले भने यो एउटा स्मरण हुन्छ, यो रमाइलोपना पनि हुन्छ, यसभित्र रमाइलो पनि लुकेको हुन्छ, आनन्द पनि लुकेको हुन्छ, खुसी पनि लुकेको हुन्छ हैन। यसलाई अगाडि बढाउनको लागि, यो संस्कृतिलाई चाहिँ अगाडि बढाउनको लागि हामी सबैको दायित्व हो, कर्तव्य हो, हामी सबैको दायित्व र कर्तव्य हो। यस अर्थमा मैले भनिरहेको छु कि यो संस्कृतिलाई कसरी सबैले अङ्गीकार गर्न सक्ने, सबैले मनाउन सक्ने, सबैले अगाडि बढाउन सक्ने गरी कसरी मनाउने सकिन्छ। यी संस्कृतिहरूमा चाहिँ यो परम्पराहरू, यो संस्कारमा एकरूपता ल्याउन सकेको खण्डमा यसले चाहिँ पक्कै चाहिँ यसको राम्रो पक्ष हुने थियो भन्ने मेरो मनमा पलाएको छ। यहाँको मनमा कस्तो पलाएको छ पक्कै पनि यहाँले पनि आफ्नो राय सल्लाह राखिदिनु होलाको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय साथीभाइहरू, देश विदेशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सम्मानित व्यक्तित्वहरू, आदरणीय मान्यवर अग्रज व्यक्तित्वहरूले पनि यो भिडियो हेरिरहनु भएको छ भने पक्कै पनि यहाँको पनि संस्कार छ, यहाँको पनि गतिविधि छ, यहाँको नि परम्परा छ। यस्तै यहाँहरूको परम्परागत भिडियोहरू हेर्दाखेरि मेरो मनमा पनि पक्कै पनि एउटा जिज्ञासाहरू, सल्लाह सुझावहरू पलाउँछ र जुन मेरो मनमा लागेको जिज्ञासाहरू मैले यहाँहरूको परम्परा, यहाँहरूको संस्कृतिमा मैले प्रस्तुत गर्ने गरेको छु र गरिरहने पनि छु। र मेरो यस्तै यो आजको यो भिडियो भ्लगमा पनि यहाँहरूको मनमा पक्कै पनि जिज्ञासा, कौतूहलता, सल्लाह सुझावहरू पक्कै पनि यहाँको मनमा पलाएको छ। पक्कै पनि कन्जुसाइ नगरिकन भिडियो भ्लगमा एउटा विश्लेषण गरेर राखिदिनु हुनको लागि, सुझावसहितको कमेन्ट राखिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। यसरी यहाँको पनि छ, सबैको छ। हामी सबैको संस्कार, सबैको संस्कृति, सबैको परम्परालाई सबैले सम्मान गरौँ। सम्मान कसरी गर्ने, यो वातावरण सिर्जना गरौँ, ताकि यो कुनै मतभेदको विषय होइन कि यो हाम्रो संस्कारलाई अगाडि कसरी बढाउने भन्ने एउटा स्वच्छ मनबाट, दिलबाट सल्लाह सुझावसहित कमेन्ट गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यहाँलाई पक्कै पनि यो भिडियो नौलो लाग्दैन, किनभने यहाँको पनि संस्कार हुन्छ, यस्तै हुन्छ। भलै कसरी गर्नुहुन्छ अलिकति फरकपन होला चाहिँ। मैले अघि नै भनिसकेँ, यो संस्कारहरूलाई नेपालीहरूको, नेपालको संस्कार र नेपालको संस्कृति जोगायो भने नेपालको अस्तित्व रहन्छ। नेपालको अस्तित्व कायम राख्नको लागि यो कला संस्कृतिले चाहिँ ठुलो महत्त्व राख्दछ। भलै यो सांस्कृतिक क्षेत्रमा पनि पक्कै एकरूपता चाहिँ ल्याउन सकेको खण्डमा चाहिँ हामी नेपालीहरूको चाहिँ अस्तित्वमा पनि एकरूपता आउने थियो र हाम्रो अस्तित्व, हाम्रो पहिचान जोगाउनको लागि, हाम्रो पहिचान के हो, हाम्रो संस्कृति के हो भनेर आगामी पिँढीलाई चाहिँ पनि शिक्षा हुन्थ्यो, उपदेश हुन्थ्यो भन्ने मलाई लाग्दछ। यहाँलाई पनि कस्तो लागिरहेको छ यो भिडियो? टाढा टाढाबाट, देश विदेशबाट, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यहाँले कस्तो देखिरहनु भएको छ? भलै यो भिडियो क्वालिटीमा गुणस्तरीय चाहिँ राम्रो भएको छैन, अनि विविध कारणले विविध समस्याहरू हुन्छन् होइन, त्यसकारण चाहिँ यसमा म क्षमा प्रार्थी छु। आदरणीय दर्शकवृन्द, यहाँहरू टाढा टाढाबाट, देश विदेशबाट हेर्दै हुनुहुन्छ, यहाँहरूको दिन पनि सुखद रहोस्, मङ्गल रहोस्। यो शुभ अन्नप्राशनको उपलक्ष्यमा यसरी इष्टमित्रहरू, मान्यजनहरूको उपस्थितिमा जमघट भएर शुभकामना दिने, आशीर्वाद दिने, टीका लगाइदिने होइन। अन्नप्राशन हामीलाई थाहा छ नि, शुभ अन्नप्राशन भनेको पहिलोचोटि नानीले चाहिँ अन्न खाने चाहिँ होइन, खाना खाने चाहिँ यो भनेर भनिन्छ। आदरणीय दर्शक, यहाँलाई पनि थाहा छ यो कुनै यसको महत्त्व, तर आगामी पिँढीले पनि शुभ अन्नप्राशन भात खुलाइ भनेको के हो त भन्ने चाहिँ महत्त्व पक्कै पनि आगामी पिँढीलाई चाहिँ नयाँ आउने पिँढीहरूलाई पनि यसको जानकारी होस्, सम्झना होस् भन्दै यहाँहरूले चाहिँ मेरो भिडियो टाढा टाढाबाट हेरिदिनु भएको छ। पक्कै पनि भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यहाँहरूलाई भिडियो राम्रो नराम्रो जस्तो भए तापनि पक्कै पनि मैले ऐतिहासिक र सांस्कृतिक महत्त्वको बारेमा केही विवेचना गरेर यहाँहरूमाझ प्रस्तुत गरेको छु। यहाँले टाढा टाढाबाट हेर्दै हुनुहुन्छ, यहाँहरूको दिल मनमा पक्कै पनि यो सांस्कृतिक महत्त्वको उजागर गर्नको लागि सबै दर्शकहरूको माझ, सबै अग्रज व्यक्तित्वहरूमाझ, पक्कै संस्कृति प्रेमी धर्मप्रेमी होइन, जातीय प्रेमी, हाम्रो नेपाली प्रेमी, सबै हामी नेपाली हौँ। जुनसुकै जाति भए तापनि हामी सबै नेपाली हौँ, हामी नेपाली जाति हौँ भन्ने भावनाको विकास होस् र सबैमा चाहिँ समन्वय, सबैमा शान्ति कायम होस्। पक्कै पनि संस्कृति र धर्म एउटा विवादको विषय होइन। यो सबैले चाहिँ धर्मले पनि शान्तिको अपेक्षा गरेको हुन्छ, संस्कृतिले पनि एउटा हाम्रो पहिचानको अस्तित्व बोकेको हुन्छ। त्यसकारण हामीले एकअर्काको संस्कृतिलाई सम्मान गरौँ, एकअर्काको सम्मान, यो परम्परालाई सम्मान गरौँ र रेस्पेक्ट गरौँ भन्ने मेरो यो भिडियोको उपदेश हुनसक्छ भनेर मैले प्रस्तुत गरेको छु। हुनसक्छ भलै मैले यहाँले अपेक्षा गरे अनुसारको उपदेश, यहाँले चाहिँ खोजे जस्तो चाहिँ शिक्षा मैले यो भिडियोबाट दिन सकेको छैन होला, भलै त्यसमा म क्षमा प्रार्थी छु। यहाँहरू टाढा टाढाबाट हेर्दै हुनुहुन्छ, यहाँहरूको मनमा भिडियोलाई अझ परिमार्जन गराउनको लागि के गर्नु पर्ला सल्लाह सुझावसहित यो भिडियो ब्लग एउटा परम्परा र संस्कृतिको सम्मान मात्र नभएर म एउटा कन्टेन्ट क्रिएटर भएकोले चाहिँ एउटा ब्लगर भएकोले यो भिडियोमा सल्लाह सुझाव पनि राखिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा यहाँको सुखद भविष्यको कामना गर्दै यहाँलाई हार्दिक हार्दिक धन्यवाद।